तनावै तनावले भरिएको जिन्दगी, तनावै तनावले भरिएको जिन्दगी, जतिसुकै भए नि तनाव हाँसेर बाँच्नुपर्ने चाहिँ हुन्छ है साथी। नमस्ते, नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ कुमारी फ्यामिली भ्लगमा। अनि साथीहरू, के छ हालखबर? म चाहिँ एकदम सन्चै आरामै छु भन्नुपर्छ साथीहरू। अनि हजुरहरूको लागि चाहिँ के कस्तो छ भनेर चाहिँ म सोधिरहेको हुन्छु। अनि म चाहिँ यतिखेर के गर्दैछु भन्दा साग टिप्न आएको है। अनि साग टिप्न आएको, अनि बिहानदेखि चाहिँ भिडियो चाहिँ सुरु गर्न नपाएको, त्यही भएर यतिखेर भए पनि भिडियो सुरु गर्छु भनेर। अनि आज चाहिँ खप्नै नसक्ने घाम लागेको छ हाम्रोतिर चाहिँ, लास्टै लास्टै आमामा। आज चाहिँ हाम्रो गाउँमा बिहे पनि छ। बेहुलीलाई कति गाह्रो होला मेकअप गर्न पनि, आमा मेकअप गरेर त्यो अब बाहिर मण्डपमा बस्नु नि गाह्रो होला, यस्तो घाम छ राम। तर पानीहरूभन्दा त घाम त ठिकै नै हो, भए पनि अति नै घाम छ आज चाहिँ। घाम भएसँगै भिडियो सुरु भयो है त साथीहरू। मेरो चाहिँ बिहानभरि चाहिँ मैले यहाँ पानीहरू पटाएँ, सबै तरकारीहरूमा पानीहरू पटाउँदै अनि घरको यताउति गर्दा गर्दै मेरो आजको दिन चाहिँ बित्यो। आज चाहिँ मेरो अनि आज दुई चारवटा काँक्राहरू पनि टिप्नु पर्ने छ। हेर्नु साथीहरू, कति धेरै फलेको छ। आउनु होला साथीहरू, ताजा ताजा अर्ग्यानिक काँक्रा खानलाई भन्न चाहन्छु। सो हजुरहरूलाई निम्तो गरेँ। अझै पनि कस्तो मजाले फुलिरहेको छ, फलिरहेको छ। के थियो साथीहरू त्यहाँ? पक्कै उ थियो होला, के अरे भ्यागुता नै होला सायद। कस्तो खुट्टामा त यस्तरी शीतमा आमा भ्यागुता थियो कि के थियो भने पुलक्क भयो त चिसो न चिसो। त्यतातिर पनि यो घारीहरू फाडफुड गर्नुपर्ने छ। नटिप है छोरो अहिले चाहिँ, अहिले नटिप है, अहिले अचार बनाउने बेलामा टिप्नुपर्छ। ताजा ताजा कस्तो मजाले फलिरह। ए यता पनि फलेछ, उता उता पनि फलिरह, कस्तो दामी पाराले। हेर्नुहोला मेरो भिडियो।
साथीहरू, अब चाहिँ हामी बिहेमा जान लाग्यौँ है।
अर्को खै त
म चाहिँ यस्तै सिम्पल सिम्पल नै भएर जान्छु।
बिहेमा जान लाग्यो। अर्को यो त कहाँ थियो बाबुको?
म चाहिँ एकदम सिम्पल क्या। यता त भाइ, यता हेर्नु न, हाई गर। मेरो बेबी चाहिँ यस्तो भइरहेको छ एन्ड मामु र गाउँको हलचल यस्तै छ है साथीहरू। भन्दा पनि देश विदेश चारैतिर फैलिएर बस्नुभएका प्यारा प्यारा युट्युब फ्यामिली साथीहरू।
बाबु मम्मी अर्को भेट्न लगाइदिउँ। यो दागे दाग लागिसक्यो।
खै त अन्त मामु,
यता हेरौँ जाउँ साथीहरू बिहे हेर्नलाई
हाम्रो मम्मीको लुक कति राम्रो राम्रो भएको छन्।
जाउँ है त साथीहरू।
साथीहरू, हामी सीतानगर आइपुगेका छौँ। सो यो चाहिँ ठुलो मम्मीको घर हेर्न सक्नुहुनेछ। यो चाहिँ आमाको घर। लाग्यो मलाई एकदमै रहर भन्दै साथीहरू, आजको भिडियो चाहिँ अघि नै सुरु भइसक्यो। हेर्दै जाउँ के कस्तो हुन्छ। फुल वाच गरिदिनु होला साथीहरू, राम्रो भयो नि नराम्रो भयो नि भनिदिनु होला। राम्रो भनिदिनुहुन्छ भन्ने आशाको साथमा चाहिँ आजको भिडियो चाहिँ सुरु भयो त है साथीहरू। यो राम्रो राम्रो फुलहरूलाई हेर्दै अघि नै सुरु भइसक्यो, त्यस पछाडि पनि भन्छु। मम्मीलाई यो
मेरो छोरीले दिएको फुल लु, एउटा यहाँ कानमा एउटा शिरमा।
आउनु यहाँ फोटो खिचिदिन्छु।
ल।
दिस्यो
म नि पानी खाने खाने पख
जन्मेको।
खाने अहिले त्यो भएको छैन, टेस्ट गर्दा पनि भिडियो गरेको।
अघि पनि गर्थेँ क्या।
अँ त हो त।
यहाँ आएको मैले जानु भन्नुभएको। हिँड्नु आऊ, जाउँ घर आऊ।
जानु जानु जा।
सिटमा राख्ने हाल्नु बोकेर भन्नु।
हिँड। बहिनीको नाम के हो? आफूलाई त नबस्न दिन्छ न। उतातिर पुगेर आएको। बिहा के खानु त्यहीँ खाएर आएको। तल घर बस्यो त अनि घर बसेर आएको नि कोही छैन। को छ दाइ आउनु भएको छ? छैन, भैँसीभित्रै छ है। बस्नु दिएको छैन, कुवा गरेर चुप लाएर बस्छ।
पत्रे मसला।
बाजे बाउ उनीहरूको बाउ बाउबाट
जाऊ न खाना ट्रेन छ त।
यता ल्याउनु खानु।
अँ।
उतापट्टि यो बहिनी नआउनु नपठाइकन एकछिन त हो यहाँ। जानु मिल्दैन।
अन्माउने बेला।
हिँड हिँड हिँड।
पर।
हिँड ल। ल्याङ ल्याङ गर्दा।
अनि रितुलाई भन्थेन है भोलि 5-6 बजे के अरे नउठ्नु भनेर।
नउठ्नु। कति बजे?
अँ, 5 बजी उठ्नु भन्दिनँ।
ए ल ल। तातो तातो होला भुइँ, हिँड न त।
अब चाहिँ साथीहरू हामी चाहिँ घर जान लाग्यौँ।
प्रभु
खोइ हिँड्नु न झ्याउलाई चाहिँ।
तातो गर्नु। यता यताबाट आउनु, यता यताबाट।
यो घरमा बिहे, त्यस पछाडि त्यो घरमा, त्यस पछाडि त्यो घरमा बिहे चाहिँ जस रमाइलो भयो, रमाइलो।
यार, म थाकिसक्यो। हाम्रो घर त कहाँ छ?
आजको घाम गाँठे एकदम झलमल्ल परेको घाम, जे होस् पानी नआए पनि घाम चाहिँ मजाले लाग्थ्यो, त्यही नै राम्रो भयो। पानी आएको भए झन् बिजेको हुन्थ्यो है। अनि हामी चाहिँ बिहे हेरेर आयौँ। सानो भाइले चाहिँ घर हिँड घर हिँड भनेको हुनाले हामीले चाहिँ मजाले राम्रोसँग बिहे हेर्नु चाहिँ पाइएन सानो कान्छाले गरेर, त्यही भएर हामी चाहिँ अब घर आइपुग्यौँ साथीहरू।
के जाने त हाम्रो घर त उहाँ छ साथीहरू।
भैँसीहरू हाम्रो घर चाहिँ उहाँ पर देखिरहेको छ।
ओ my God, हाम्रो घरबाट कार रोकेको कुवाको लागि होइन,
यता आउनु माया, यता आउनु, यता हात पनि यता। के अरे सानो?
कुवाको लागि रुकाएको छ
खोइ पसलमा आउनु भएको क्या हो। घर अगाडि चाहिँ कारहरू रोकेको रहेछ त है सानो, है सानो। अब हामी चाहिँ घरतिर हिँडेको भन न, अब हामी घरतिर हिँडेको। हो हो, के अरे सानो? साथीहरू साँझ पख फेरि पनि हजुरहरूलाई स्वागत गरेँ। नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? छक्क पर्नुभयो होला, भिडियो सकिन लाग्यो, फेरि पनि स्वागत भइरहेको छ, के हो भन्नुभएको होला। किनभने है अब मेरो चाहिँ यस्तै भइरहेको छ अहिले कति दिनदेखि आधा अधुरो काम भने जस्तो भिडियो चाहिँ दुई तिनवटा बनाएको छु, तर आधा अधुरो छ क्या साथीहरू। त्यही भएर अनि साँझ साँझ पऱ्यो, भिडियो त हाल्नुपर्ने भने जस्तो चाहिँ लाग्छ अब, तर सबै आधा अधुरै भिडियोहरू छ क्या। अनि आज चाहिँ देखिसक्नुभयो गाउँमा नन्द नानीको बिहे थियो। अनि बिहे मात्रै होइन साथीहरू, अहिले त दुलहन फर्किनै आइसक्नु भयो, तर मैले चाहिँ भिडियो चाहिँ हाल्न पाएको थिइनँ। अनि धेरै भिडियो चाहिँ गर्न पाइनँ, किनभने अब गानाहरू बजेको हुन्छ नि त, अनि त्यो चाहिँ त्यस्तो भिडियो हाल्यो भने चाहिँ हजुरहरूलाई थाहा नै छ कपिराइट लाग्छ, त्यही भएर छोटो भिडियो हालेँ होइन। अनि त्यही हो साथीहरू, अनि छोटो भिडियो भए पनि हेरेर साथ सपोर्ट दिनुहोला र माया दिनुहोला र मिठो मिठो सम्झना चाहिँ देश विदेश चारैतिर छरिएर बस्नुभएका मेरा युट्युब फ्यामिलीहरूलाई भन्दै साँझ पर्नु लागेको छ फटाफट है। अब भिडियो चाहिँ एडिट गरेर हजुरहरू सामु आउनेछु। आँपहरू मजाले फलिरहेको छ भन्दै हो त, दुःख नै सबैभन्दा ठुलो कुरो हो।
अब एकैचोटि फाइनलमा पैसा अब निक्लेपछि पैसा त अब अहिले यार भन्ने हुन्छ।
दुःख गरे अनुसार पछि रोगडा देख्दाखेरि, पैसा देख्दाखेरि दुःख गरेको महसुस हुँदैन। यहाँ चाहिँ कुराकानी भइरहेको छ काकासँग, काकाले चाहिँ अब पैसाको कुराहरू गर्नुभएको छ। दुःख गरे पनि पछि फल देख्न पाउँदाखेरि खुसी लाग्छ।
पछि एकचोटि त पैसा क्यास पाउँछ नि त होइन, जति 50,000 40,000 जति हो 60,000 जति अब
अनि हो त, त्यो दुःख गरे पछिको फल के भन्छ मिठो हुन्छ होइन, दुःखको फल मिठो हुन्छ नि त, परिश्रमको फल मिठो हुन्छ।
लास्टमा त आखिरमा त काम गरेको पैसा त दिइहाल्छ साहुले, नदिने कुरो होइन।
हो त, हो त,
एकछिन ढिलो चाँडो हुन्छ, 2-4 दिन त हो, त्यही त हो नि।
हो। हस् त साथीहरू, आजलाई चाहिँ बाई बाई। भोलि फेरि भेटौँला नयाँ भिडियो एन्ड ब्लगको साथमा।
ल ल।
भोलि फेरि भनेर चाहिँ भने सकेसम्म भिडियो बनाउने कोसिस गर्नेछु। हस् त, बाई बाई साथीहरू, बाई बाई।